हेलो, के छ माल्ला दाइ? के हो यो दीपक दाइ?
दीपक कसको बिहामा भन्छ यार आज।
आज सुन न कुल।
हजुर दाइ।
तातो छैया भयो कि?
किन हौ तातो छैया? के कुराको तातो छैया हो दाइ?
मुखमा फालिदिन्छु कन्टेन्ट फेरि मुखमा तातो छैया होला, केटाहरू
सुन्नु न, बिरामी भएको देखेर बब्लीलाई आफै बिरामी हुने मन लाग्यो कि अघि। के भयो भन्नु त, हेलमेट काण्ड सुनाइदिनु न, हेलमेट। त्यस्तो अवस्थामा लिया मान्छे उहाँ के गरिरहेको थियो हामी जाँदाखेरि?
ए त्यो तातो थैया त लाज रहेछ नि। हामी त्यहाँ खाजा खाएर सिभिल हस्पिटल छिर्यौँ होइन, दुखेर मरेर मर्नै लाग्थ्यो नि त त्यो भाइ त कुल। म त हस्पिटल पुऱ्याउँदा पुऱ्याउँदा मामाको छोरी रहेछ नि, अब तनाव हुने भयो भन्ने भइसकेको थियो मलाई त कुल लाग्थ्यो थियो नि त स्थिति जाँदा।
हजुर।
त्यो भाइ एभेन्जर जस्तो पुरा हेलमेट लगाएर बाहिर सेक्युरिटी गार्डसित यस्तो गरेर बसिरहेको, हेलमेट पुरा फुल हेलमेट लगाएर रातिमा कालो सिसा 8 बजे।
त केटी कतिखेर ल्याउँछस् बे बब्ली?
आज मेरो बिहा रे कुल लाएर बसेछ यो।
सानो हाम्रो प्रोजेक्टको बारेमा, जुन प्रोजेक्ट थियो हामीहरू चारजना मिलेर गर्ने खालको, के भनौँ न एउटा दुईटा शब्द।
हामी चाहिँ अहिले जतिले हेरिरहनु भएको छ कुल पहिले पनि सोसियलमा एकदमै एकदमै सुदूरपश्चिम भनेपछि उसले चाहिँ जब आफू दसैँ तिहारमा उहाँले जब जानुभयो त्यसपछि गएर दसैँ तिहारमा हामी सुत्थ्यौँ होला, जब कि अब उमेर पाकेर भनौँ कि के भनौँ, हामी सुत्थ्यौँ होला। तर कुल चाहिँ कस्तो थियो भन्दा उसको घर चाहिँ के अरे एकदमै बोर्डरको नजिक भइसकेपछि अलिक टाढा के एकदम दुर्गम भेगमा त्यस्तो हुन त आज यो जुन लेभलमा पुगेको छ उसको सङ्घर्ष उसको एकदमै बवाल नै छ। त्यो मैले भनेर चाहिँ त्यो मैले आफूले बयान गरेर जस्तो हुन्छ मान्छेहरूलाई। अनि त्यसपछि गएर ऊ आफै के मतलब अरूको बाइकहरूलाई पनि आज सापटी मागेर भोलि बिहान आउन ढिला हुन्छ भनेर चाहिँ ऊ त्यो लेभलले हिँडेर चाहिँ सुदूरपश्चिमको लागि भनेर भोकै लगभग 7 दिनमा हामीले त बिहानको खाना त प्रायः धेरैचोटि खाएन पनि होला है, 7 दिनसम्म त लास्टै हिँड्यो नि त।
अवस्थी पराठा सेन्टर आउँदैछ।
अवस्थी घोडाघोडी तालमा अवस्थी पराठा चाहिँ खाइयो। अवस्थी दाइले हेरेछ भने फलो गर्नु होला है, तपाईँलाई हामीले सम्झिरहेछौँ। घोडाघोडी आउने बित्तिकै के अरे भाषा के अरे उसको भन्ने डाइलग
कसको?
अवस्थीको
त्यो भ्लगमा छ दाइ, मैले खिचेर राखेको छु त्यो, अब त्यो पोस्ट हुन मात्रै बाँकी छ। पुरानो यादहरू ताजा हुन्छ है हाम्रो।
त्यसपछि गएर एकदमै लागेको थियो र यो भन्दै गर्दा अब चाहिँ हामी यो लोकल इलेक्सन अनि त्यसपछि गएर प्रतिनिधि र प्रदेश सभाको चुनावले गर्दा धेरै कामहरू हाम्रो रोकेको थियो। अब चाहिँ हामीले एउटा चाहिँ बबाल्ने कन्सेप्ट छ, त्यो चाहिँ अलि पछि एनाउन्स गर्छौँ भित्री काम सकेपछि। अब बब्लीजीलाई पनि थोरै सुनाएको थिएँ, कस्तो लाग्यो बब्लीजी आजको कन्सेप्ट हाम्रो?
मलाई त अहिलेसम्मको त्यो संसारमै नभएको तपाईँले सोचेको होला त्यो जुन मलाई भन्नुभयो त्यो त म यति भगवान् कसम बवाल के मैले मात्रै होइन कसैले
कुलबाईले पनि सजेस्ट गरे हो नि त, कुलबाईले पनि सजेस्ट, त्यसमा कुलबाईको पनि ठुलो योगदान छ त्यो कन्सेप्ट ल्याउनमा। त्यो बाहिर हामीले चाहिँ एनाउन्स नगर्ने, तर
नभन्नु।
अहिले चाहिँ त्योभन्दा अघिल्लो कन्सेप्ट चाहिँ तपाईँहरू जतिजना बाहिरबाट काठमाडौँ भ्यालीमा हुनुहुन्छ, काठमाडौँ भक्तपुर ललितपुरमा कतिजना हुनुहुन्छ, हामी चाहिँ काठमाडौँ भक्तपुर ललितपुरमा खत्रै लेभलको लगभग 200 भन्दा बढी हाराहारीमा हामीले भोलिन्टियर्स चाहिरहेको छ। केवल हप्ताको 2 घन्टा मात्र टाइम दिने खालको भोलिन्टियर्स चाहिरहेको छ। हामी चाहिँ हप्तामा 30,000, हरेक हप्तामा 30,000 चाहिँ एक्टिभ भोलिन्टियर्सहरू खोज्दैछौँ। 200 जनाको कारणले, 200 जनाको सक्रियताले त्यो काठमाडौँमा छ। त्योभन्दा अर्को चाहिँ बब्ली र हाम्रो दीपक आइसकेपछि काठमाडौँभन्दा अलिक माथिको भागमा जहाँ चाहिँ विद्यालयहरू एकदमै जीर्ण अवस्थामा छ। कुल मैले तपाईँलाई एकचोटि म मेसेन्जरमा एउटा पठाउँछु, पाटन कलेजमा अब यहीँ एनाउन्स गरेँ, पाटन कलेजमा त्यत्रो कलेज छ नि त पाटनमा, त्यहाँ एउटा दुईवटा कोठामा रे होइन कार्पेट नै छैन अरे क्या, चिसो मौसममा पनि कार्पेट नै छैन अरे के। अनि त्यो पोस्ट हाल्यो, कार्पेट नै छैन अरे। अनि त्यहाँ कस्तो छ भने थाहा छ, अहिले मलाई त्यहाँको प्राध्यापकले भन्दै हुनुहुन्थ्यो कार्पेट छैन अरे त्यहाँ, त्यसको लागि 30 करोड जति बजेट छुट्याएको छ अरे होइन, तर त्यहाँ सबै पार्टीका कार्यकर्ताले गर्दा त्यो बजेट नै पास हुँदैन अरे कि, मतलब ल्याउन मिल्दैन अरे। त्यहाँ 500 रुपियाँको सामान किन्नुपर्ने छ भने
कतिवटा कोठामा छैन कार्पेट?
3टा कोठामा छैन अरे। अनि त्यसपछि
कार्पेटमा अहिले भर्खर हिँड नि मेरो रुमको उकाम उकाम त्यहाँ कार्पेट हाल्छ पहिलो कुरा न कार्पेट हाल्ने, अब हालिहाल्यो कुरा गरेपछि गरी कार्पेट हाल्यो,
होइन, हामीले
हाम्रोबाट चाहिँ ओके।
कार्पेट हाल्ने पहिला हामी हेर्न जानुपर्छ त्यहाँ। अनि हामीले चाहिँ विरोध स्वरूप काम गर्ने हो कि, हामीले त्यो फोटो कार्पेट बिनाको फोटो देखाउँदैनौँ अहिले बाहिर होइन, कार्पेट हालिसकेपछि देखाउने हो कि, अहिले हालेर त खालि एनाउन्स हुन्छ नि त। त्यसपछि गएर अनि त्यहाँ चाहिँ 500को सामान किन्नुपर्ने छ भनेपछि 4वटा दलका नेता हुन्छ नि, ती कार्यकर्ता हुन्छ नि के के के, अनि 500कोमा 500 एउटालाई 500 एउटालाई 500 एउटालाई 2000 पर्छ अरे के।
500मा आउने चिज 2000 पर्दो रहेछ। त्यही भएर त्यसमा केही हामीले सोच्नुपर्ने छ। त्योभन्दा पहिला चाहिँ हाम्रो दिपक र बब्ली आइसकेपछि सुदूरपश्चिममा जसरी गरेका थियौँ, अलि माथिल्लो भेगमा जहाँ चाहिँ एकदमै अप्ठ्यारो गरिब छन् जुन छन् तिनीहरूलाई विद्यार्थीहरूलाई तपाईँले के के गरेको थियो स्कलरसिप दिने भन्ने प्लान छ होइन?
यस्तो छ, मैले खास के राख्न खोजेको भनेपछि मैले खास स्पेसली चाहिँ कुल, केपी दाई, दिपक र म भएर दिपक आउँदाखेरि चाहिँ एउटा क्याम्पेन चलाउन खोजेको है। अनि दाईहरूसित कुलसित पनि मैले यो कुरा आज सेयर गरेँ होइन, कुललाई पनि राम्रो लाग्यो, दाईलाई पनि राम्रो लाग्यो। मैले के गर्न खोजेको भनेपछि आफूले कति सकिन्छ होइन दाई, काठमाडौँ भ्यालीको जुन माथि उपत्यका
धेरैजना जोइन हुन्छु भन्नुभएको छ।
म बोलौँ। अनि त्यसपछि जति पनि भ्यालीभन्दा जस्तै हाम्रो भ्यालीभन्दा अलिकति बाहिर होइन, जुनमा चाहिँ अझै पनि शिवपुरीको माथि माथिको स्कुलहरूमा अनि त्यसपछि यता बनेपा साइडको स्कुलहरूमा कस्तो छ भने चाहिँ मैले हेर्न जाँदाखेरि सरकारी स्कुल त्यो पुरा उक्केको, पढ्ने इन्भाइरोमेन्टै नभएको, ब्ल्याक व्हाइट बोर्डै राम्रो नभएको त्यस्तो खालको देखेको थिएँ कि एकचोटि जाँदाखेरि। अनि पछि केही गरेँ भने चाहिँ गर्न मन थियो। अनि मैले चाहिँ के सोचेको भन्दाखेरि कुल म दिपकले चाहिँ अब त्यहाँ पढ्नलाई इन्भाइरोमेन्ट हुन सजिलो स्टेसनरी सामान हुन्छ कि ब्ल्याक बोर्ड व्हाइट बोर्ड हुन्छ कि अथवा त्यहाँभित्र लगेर राम्रो पेन्ट गरेर होइन क्लासरुमै पढम पढम खाले लाग्ने कि त्यस्तो खालको चाहिँ बनाउन खोजेको। अनि मैले यो कुरा लिएर गएर केपी दाईलाई भन्दाखेरि चाहिँ मैले केपी दाईलाई के भने, दाई हामीले त्यो क्याम्पेन चलाउँदा चलाउँदै तपाईँले त्यहाँको सम्बन्धित व्यक्ति वडा अध्यक्ष हुनुहुन्छ कि को हुनुहुन्छ, त्यहाँको सरहरू स्कुलहरू शनिबार सबैजनालाई चाहिँ एकचोटि एभाइलेबल गराएर त्यो दिन त्यो स्कुलै पुरै सरसफाइको कार्यक्रम तपाईँको मार्फत गरौँ। त्यही बेलामा चाहिँ हामीहरूले चाहिँ अब यो सबै पढ्नको लागि चाहिँ इन्भाइरोमेन्ट बवाल गराइदिने एउटा स्कुल, अब जस्तै सबै स्कुललाई त हामीले भ्याउँदैनौँ होइन, त्यही पनि अब जतिसम्म सक्छौँ गर्दै जाऊँ, फन्ड कति आउँछ त्यसमा पनि डिपेन्ड हुन्छ सबै कुरा। अनि स्टार्ट चाहिँ गरौँ, स्टार्टिङ गरौँ, राम्रो भइसकेपछि चाहिँ त्यसपछि अझै त्यसलाई एक्सपान्ड गर्दै जाउँला भनेर चाहिँ मैले दिपकलाई भने सुरुमा, केपी दाईलाई भने, कुललाई भने, सबैले भन्नु छ। अब यो कुरा हामी चाँडै गर्दैछौँ, शुक्रबार सुरुमा दिपक आउँछ नेक्स्ट शुक्रबार, त्यसपछि सबैजना मिलेर गर्छौँ। अब कुन कुन स्कुल पर्छ त्यसमा थाहा छैन। अब स्टेसनरी र अब स्कुलको चाहिँ क्लासरुमको अब के के चाहिन्छ एभाइलेबल गराउने जिम्मा हाम्रो। अनि दाइले चाहिँ केपी दाइले चाहिँ साथसाथै सबै स्कुललाई चाहिँ हाइजेनिक अलिकति बबाल सेनिटाइज गराउने भन्ने कुरा छ। अब यसमा कतिसम्म हुन्छ कतिसम्म हुँदैन, अब बिस्तारै स्टार्ट गरेपछि म साथ दिन्छु भनेर। Thank you so much. अब साथ दिनेहरू सबैलाई thank you, सबैजनाले गर्नुपर्छ, मिलेरै गर्ने, एक्लैले हुँदैन यो कुरा। अनि है
Why only KTM area भन्नुभएको छ, मैले thank you so much Babli. हजुर कुरा गर्नुभयो। अहिले लाइभमा चाहिँ why only KTM भनेर लेख्नु भएको छ, केटिएम मात्रै होइन। अनि
हिजो केटिएम स्टार्टिङ हामी सबैजना केटिएम चाहिँ केटिएम भित्र त राम्रै छ, सफा छ, तर केटिएमको डाँडा डाँडामा जति पनि उपत्यकाले देखेको ठाउँहरू छ त्यहाँ अझै पनि दुर्गमै जस्तो छ कि, यहाँबाट 35 किलोमिटर माथि गयो भने दुर्गम जस्तो छ कि दाइ। त्यही भएर पहिला केटिएमबाट गरौँ, कतिसम्मको सकिन्छ, सबै अहिले सकिन्छ, नेपालै हानिन्छ भनेर हामी त नेता होइन, पुरै गफ गर्नलाई होइन, तर ट्राई गर्छौँ, भयो भने बबाल सबै ठाउँमा गर्ने हो, पश्चिम गर्ने हो, पूर्व गर्ने हो, सब ठाउँ गर्ने हो। ट्राई चाहिँ हामी स्टार्ट चाहिँ गर्छौँ, हामी यो शुक्रबार मिटिङ हुन्छ त्यसपछि गर्ने हो।
अनि अर्को कुरा कसले हिजो भनेको कुरा मलाई एकदमै दिलमा छोएको छ, जस्तो टिकटकको चाहिँ नयाँ म चेन्जेस ल्याउन खोजिरहेको छु भनेको छ, उसै पनि उसले चेन्जेस ल्याइरहेको छ। अनि अरूभन्दा डिफ्रेन्ट म टिकटकमा भन्दै गर्दा गिफ्टको लागि होइन कि मान्छेलाई गिफ्ट दिने बनाउँछु भन्नुभएको छ हिजो उसको प्रसङ्ग मलाई त्यो देखेँ, मान्छे गिफ्टको लागि होइन कि अरूलाई उपहार दिने, जसले गाँस पाएका छैनन्, जसले बाँस पाएका छैनन्, जसले कपास पाएका छैनन्, उनीहरूलाई गिफ्ट दिने म इन्भाइरोमेन्ट बनाउँछु। टिकटकर भन्दै गर्दा खुलेआम रूपमा प्राउड फिल गर्ने खालको मोमेन्ट जुन ल्याउन खोजिरहेको छु भन्नुभएको छ, त्यो दिल, त्यो आवाज केवल पारस कुलबोईको मात्र होइन, कुलबोईसँग जोडिएका लाखौँ अडियन्सहरू जसले कमेन्ट गर्नुहुन्छ, जसले फलो गर्नुहुन्छ, त्यो सबैको आवाज हो जस्तो मलाई फिल हुन्छ। त्यो भएको भएर अनि त्यो सँगसँगै कुल र मेरो अर्को पनि हामीले भनेको थियौँ, हामी चाहिँ पौष 27मा चितवनमा कोही हुनुहुन्छ भने चितवनको चेपाङ बस्ती इच्छाकामना गाउँपालिकामा चाहिँ को को हुनुहुन्छ, यदि इच्छाकामना गाउँपालिकाबाट कहिले हेर्दै हुनुहुन्छ भने हामी चाहिँ त्यहाँ चाहिँ लगभग लगभग 200 जना लेडिजहरूलाई जो चाहिँ 16 वर्षभन्दा माथि अथवा जो पिरियडको समय हुन्छ, अब मैले यो भनिहालेँ, उनीहरूलाई मेन्सुरेसनको जो समस्या हुन्छ त्यो बेला चाहिँ हामी सेनिटरी प्याडहरू वितरण गर्ने हाम्रो एउटा क्याम्पेन छ, जो चाहिँ अस्ट्रेलियाबाट पनि हामीलाई डोनेसन आइसकेको छ। त्यो।